नमस्कार सबैजनालाई, आजको यस सेसनमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले जापानमा काम गर्ने वा बीएसजेटी परीक्षाको तयारी गर्ने धेरैलाई अलि सताउने गर्छ। त्यो हो जटिल जापानी व्यापारिक रिपोर्ट वा बिजनेस रिपोर्ट कसरी पढ्ने र बुझ्ने। यो सुन्दा साँच्ची नै एउटा ठूलो पहाड फुटाए जस्तो लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, सही तरिका थाहा पाएपछि यो एकदमै सहज हुन्छ। ल, अब यसमा गहिरिएर हेरौँ है। जापानिज व्यापारिक रिपोर्टहरू किन यति गाह्रो र डरार्दो लाग्छन् त? यसको मुख्य कारण भनेको यस्ता रिपोर्टहरू एकदमै औपचारिक शब्दहरू, जटिल तथ्याङ्क विश्लेषण, लामा निष्कर्षहरू र भविष्यका योजनाहरूले टन्नै भरिएका हुन्छन्। पहिलो पटक हेर्दा नै एकदम हेभी देखिन्छ नि, हैन र? तर आत्तिनु पर्दैन। आज हामी यसलाई एकदमै सजिलो बनाएर हेर्नेछौँ। आज हामी यी छवटा मुख्य विषयहरूमा केन्द्रित हुनेछौँ। चुनौतीबाट सुरु गरेर रिपोर्टको संरचना बुझ्नेछौँ अनि आवश्यक शब्दावली हुँदै महत्त्वपूर्ण वाक्यांशहरूसम्म पुग्नेछौँ। मुख्य कुरा के हो भने रिपोर्टको सही संरचना बुझियो भने यी सबै शब्दावली याद गर्न एकदमै सजिलो हुन्छ। खण्ड 1, व्यापारिक रिपोर्टको चुनौती। जापानी रिपोर्ट पढ्दा सही तरिका र दृष्टिकोण अपनाइयो भने यो गाह्रो हुन्छ भन्ने भ्रम आफै हटेर जान्छ। एउटा स्ट्यान्डर्ड रिपोर्टमा मुख्यतया औपचारिक शब्दावली, तथ्याङ्क, विश्लेषण, निष्कर्ष र भविष्यका योजनाहरू हुन्छन्। हामीले डिक्सनरी पल्टाएर शब्दको अर्थ मात्रै घोक्ने काम गर्नु हुँदैन। यी विशिष्ट तत्त्वहरूलाई टुक्र्याएर हेर्दा लेखकको मुख्य उद्देश्य र सन्देश के हो भन्ने कुरा हामीले एकदम छिटै बुझ्न सक्छौँ। खण्ड 2, रिपोर्टको सही संरचना। जापानी कम्पनीमा वास्तविक रूपमा काम गर्दा जसरी माथिबाट तलसम्म रिपोर्ट पढिन्छ, ठ्याक्कै त्यही टप टु बटम अवधारणा परीक्षाको लागि पनि बुझ्न एकदम जरुरी छ। कुनै पनि डकुमेन्ट पढ्दा सधैँ यही क्रमानुसार जानुपर्छ। सबैभन्दा पहिले टाइटल अर्थात् टाइटल वा शीर्षक हेर्नुपर्छ, जसले मुख्य विषय बताउँछ। त्यसपछि गाइडियो अर्थात् समरी पढ्ने, अनि गेन्जो खदाई अर्थात् करेन्ट स्ट्याटस खण्डमा जाने र अन्त्यमा खेचरोन अर्थात् कन्क्लुजनमा। यो क्रोनोलोजिकल फ्लो थाहा पाएपछि डकुमेन्टभित्र हराउने सम्भावना नै हुँदैन। यहाँ एउटा एकदमै महत्त्वपूर्ण शब्द छ है, गाइयो अर्थात् सारांश। जापानी कम्पनीहरूमा यो एउटा चिट कोड जस्तै हो। रिपोर्टको सुरुमै आउने यो छोटो खण्डले सम्पूर्ण रिपोर्टको मुख्य निष्कर्ष के हो भनेर एकैछिनमा बुझ्न मद्दत गर्छ। जापानी कम्पनीका म्यानेजरहरू सधैँ हतारमा हुने भएकाले उनीहरूले सबैभन्दा बढी ध्यान दिने भाग नै यही हो। अब हामी रिपोर्टको जग बसाल्ने केही आधारभूत शब्दावलीहरू हेरौँ। होकोकुसो भनेको प्रतिवेदन वा रिपोर्ट, ग्यौसेकीले व्यावसायिक प्रदर्शन जनाउँछ, योसान भनेको बजेट र जिसेकी भनेको वास्तविक उपलब्धि। त्यसैगरी मुखप्यो लक्ष्य, बुन्सेकी विश्लेषण र चोसा भनेको अनुसन्धान हो। यी शब्दहरूले रिपोर्टको बलियो पृष्ठभूमि तयार गर्छन्। खण्ड 3, समस्या र समाधानका शब्दहरू। अब यो कसरी अगाडि बढ्छ भनेर हेरौँ। कुनै पनि स्ट्यान्डर्ड बिजनेस रिपोर्टको बीचको विश्लेषणात्मक भागमा पुग्दा हामीले यस्ता शब्दहरू प्रशस्तै भेट्छौँ। रिपोर्ट पढ्दा एउटा लजिकल फ्लो बुझ्न एकदम जरुरी हुन्छ। गेन्जोले वर्तमान अवस्था देखाउँछ, त्यसपछि आउँछ खादाई अर्थात् समस्या वा चुनौती। त्यो समस्याको गेन अर्थात् कारण के हो, अनि तैसाकु अर्थात् समाधानका उपाय के गर्ने। सँगै खाइजेन साकु सुधार योजना र कोङ्गोनो होसिन भविष्यको नीति पनि जोडिन्छ। अनुसन्धान गर्दा सिजो चोसा बजार अनुसन्धान र खोख्याको मान्जोकुदो ग्राहक सन्तुष्टि जस्ता शब्दहरू धेरै नै प्रयोग हुन्छन्। अनि यो एउटा वाक्यांश हेरौँ। यसले धेरै राम्रोसँग प्रश्न पार्छ कि कम्पनीले वास्तवमा के कुरामा सङ्घर्ष गरिरहेको छ। वाक्यमा गा कदाइतो नात्तेहरू देखेपछि अहिलेको मुख्य समस्या नै यही हो भनेर प्रष्ट हुन्छ। रिपोर्ट पढ्दा यो एउटा यस्तो भाइटल मार्कर हो जसलाई हामीले छुटाउनै हुँदैन। खण्ड 4, तथ्याङ्क र वित्तीय शब्दावली। व्यापारिक रिपोर्टहरूमा प्रतिशत, बिक्री संख्या र ग्राहकका डाटाहरू अत्याधिक प्रयोग हुन्छन्। अब यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने बीजेटी परीक्षा पास गर्न यी वित्तीय शब्दहरू जान्नै पर्ने हुन्छ। यसमा कुनै कम्प्रोमाइज चल्दैन। उरियागे दका बिक्री रकम, रिएकी नाफा र सन्सित्सु घाटा हुन्। सुएकी आम्दानी र केही खर्च। डेटा तुलना गर्दा जेन्नेनही अर्थात् अघिल्लो वर्षको तुलनामा र भविष्यको लागि मिकोमी अर्थात् अनुमान वा सम्भावना भन्ने शब्द धेरै प्रयोग हुन्छन्।
रिपोर्टमा नम्बर वा डाटाहरू देखाइँदा प्राय दुईवटा विपरीत अवस्थाहरूको वर्णन गरिन्छ। जोका सुरु भनेको बढ्नु र गेन्सो सुरु भनेको घट्नु। जहिले पनि डेटा प्रस्तुत गर्दा ट्रेन्ड वा प्रवृत्ति देखाउन यी दुई शब्दहरू लगभग निश्चित रूपमा प्रयोग हुन्छन्। यो कुरा एकदमै महत्त्वपूर्ण छ। यो माथितिर गइरहेको बार चार्टलाई ध्यान दिएर हेरौँ। जापानीमा यसलाई भनिन्छ डेटानी योरुतो उरियागे गा जोका शितेइमासु, अर्थात् तथ्याङ्क अनुसार बिक्री बढिरहेको छ। यो भिजुअललाई दिमागमा सेट गर्दा यो जापानिज शब्दावलीको अर्थ कहिल्यै पनि भुलिँदैन। खण्ड 5, निष्कर्ष र आगामी रणनीति। रिपोर्टको यो अन्तिम भागमा पुगेपछि व्यवस्थापन तहका महत्त्वपूर्ण निर्णयहरू गरिन्छन्। त्यसैले यहाँ सबैभन्दा क्रुसियल पोइन्ट के हो भने रिपोर्टको अन्तिम भागमा पुगेपछि सिधै केचुरोन अर्थात् निष्कर्ष र तेयान अर्थात् प्रस्ताव जस्ता शब्दहरू खोज्नुपर्छ। यी शब्दहरूले कम्पनी वा म्यानेजरले अन्ततः के निर्णय गर्न वा गराउन खोजिरहेको छ भन्ने कुरा एकदम स्पष्ट पार्छन्।
यो निष्कर्षको भागलाई जोड्ने केही व्याकरण र नतिजामूलक शब्दहरू हेरौँ। तासे सुरु, लक्ष्य पूरा गर्नु। देतानी योरुतो, तथ्याङ्क अनुसार। तो खाङ्गाएरारेरु, यस्तो मानिन्छ वा विचार गरिन्छ। अनि हामीले भर्खरै कुरा गरेका तेयान, प्रस्ताव र केत्सुरोन, निष्कर्ष। यी शब्दहरूले सम्पूर्ण विश्लेषणलाई एउटा ठोस निचोडमा बाँधेर राख्छन्।
खण्ड 6, महत्त्वपूर्ण जापानी वाक्यांशहरू। अब अन्त्यमा अहिलेसम्म सिकेका शब्दहरूलाई पूर्ण वाक्यमा कसरी प्रयोग गरिन्छ भनेर हेरौँ। यो अत्यन्तै व्यावहारिक अभ्यास हो। यो वाक्य सुन्नुहोस् है। कोनो होकोकुशो देवा नित्सुइते सेत्सुमे शिमासु, अर्थात् यस रिपोर्टमा सीमाको बारेमा व्याख्या गरिएको छ। कुनै पनि आधिकारिक डकुमेन्ट सुरु हुने यो एउटा क्लासिक पहिलो वाक्य हो। यसले कुराकानीको विषय सेट गर्छ।
दोस्रो वाक्य हेरौँ। डेटाको अनुसार बिक्री बढिरहेको छ, अर्थात् तथ्याङ्क अनुसार बिक्री बढिरहेको छ। अघि हामीले कुरा गरेको त्यो माथि गइरहेको बार चार्ट याद आयो नि? हो, रिपोर्टमा डेटालाई यसरी नै वाक्यमा प्रस्तुत गरिन्छ।
अनि यो वाक्यले एकदम उत्कृष्ट तरिकाले प्रष्ट पार्छ। ओमोना गेनिन वा हितोदेबुसोको देश, अर्थात् मुख्य कारण जनशक्तिको कमी हो। जापानी कर्पोरेट सेटिङमा कसरी कारण र प्रभाव अर्थात् कज एन्ड इफेक्टलाई सिधा र स्पष्ट रूपमा व्यक्त गरिन्छ भन्ने कुरा यसबाट सिक्न सकिन्छ।
अन्त्यमा यी दुई वाक्यहरू सँगै हेरौँ। कोङ्गो नो काइजेन्साको ओ तेयान शिमासु र खेचुरोन तोशिते अताराशी सेनराकु गा हिचियो तास्चियो। यसको अर्थ हो भविष्यका सुधारका उपायहरू प्रस्ताव गरिन्छ र निष्कर्षमा नयाँ रणनीति आवश्यक छ। एउटा रिपोर्टले कसरी भविष्यको सुधार प्रस्ताव गर्ने र नयाँ रणनीतिको आवश्यकताको निष्कर्ष निकाल्ने बीचको पुलको काम गर्छ भन्ने कुरा यहाँ एकदमै स्पष्ट रूपमा देखिन्छ।
यी शब्दहरू र रिपोर्टको संरचनामा पकड बनाउनु भनेको केवल बीजेटी परीक्षा पास गर्नु मात्र पक्कै होइन। यसले जापानी कर्पोरेट दुनियाँको वास्तविक भाषा र काम गर्ने शैलीको साँचो दिन्छ। नियमित रूपमा यो विशिष्ट संरचनाको अभ्यास गर्नु नै जापानी कम्पनीमा दैनिक सफलताको कडी हो। त्यसो भए के अब अर्को बिजनेस डकुमेन्टलाई डरले होइन, पूर्ण आत्मविश्वासका साथ डिकोड गर्न सकिन्छ त? पक्कै सकिन्छ। यस विषयमा अझै गहिरिएर अध्ययन गर्दै गर्नुहोला। शुभकामना।